अबको एक वर्षपछि देशको प्रधानमन्त्री बन्ने लाइनमा छन् माधव नेपाल। एमालेबाट विद्रोह गरेर नयाँ पार्टी खोलेका उनी एकीकृत समाजवादीको अध्यक्ष नै छन्। आम निर्वाचनमा भाग लिएर 10 सिट जितेको पनि एक वर्ष भइसक्यो। एकीकृत समाजवादीले आगामी जेठमा त महाधिवेशन नै गर्दैछ, तर पनि नेपाल एमाले र अध्यक्ष केपी शर्मा ओलीसँग बारम्बार डराइरहन्छन्। केही दिनदेखि उनका यस्तै अभिव्यक्तिले उनको डर देखाउँछ। सत्तारूढ गठबन्धनबाट एमालेलाई पनि राष्ट्रिय सभामा सिट दिने गरी गृहकार्य सुरु भएपछि उनी झस्किएका थिए। त्यस यता उनका अधिकांश अभिव्यक्ति ओली लक्षित छन्। गत बुधबार मात्रै ओलीको मती अझै नसुध्रिएको र आफ्नो पार्टीलाई जिरो बनाउन लागि परेको बताए।
हामीलाई जिरो सिट दिने रे भनेपछि अझै पनि उनको मती सप्रिएको छैन। त्यसो हुनाले सबै कम्युनिस्ट मिलुन् भन्ने चाहना राखेर मात्रै हुँदैन।
लगत्तै शुक्रबार पनि नेपालले ओली आफूलाई सिद्ध्याउन षड्यन्त्र गरिरहेको दुखेसो गरे।
यही हामी जुन पहिले रहेका पार्टीका नेताले यो पार्टीलाई सिद्ध्याउन खोजिरहेका छन्, हामी सामेल भएको यो गठबन्धनलाई ध्वस्त बनाउन खोजिरहेका छन्, अनि तिनीहरूको षड्यन्त्रलाई चाहिँ सफल बनाउने कुरा क्रान्तिकारी हुन सक्दछ? हुन सक्दैन। त्यसो हुनाले चुनौती छन्।
पछिल्लो समय माधवको संशय सत्ता गठबन्धनसँग ओलीको हिमचिमप्रति लक्षित थियो। यदि ओलीले सत्ता गठबन्धनसँग भाग मागेकै भए पनि माओवादी र कङ्ग्रेसले घाटा बेहोर्नु पर्थ्यो। माधव नेपाल घाटामै गइहाल्ने अवस्था थिएन। यद्यपि माधवलाई गठबन्धनबाट बाइकाट गर्न एमालेको दबाब चाहिँ रहन सक्थ्यो, तर गठबन्धनको हिमचिमले प्रचण्ड ओली वा देउबा ओली जो मिले पनि माधव नेपालले धोका खाने निश्चित थियो। फलत विपक्षीप्रति सदाशयता देखाएर प्रचण्ड ओली एक ठाउँमा उभिने अवस्था तत्कालका लागि सकिएको छ, जसले माधव नेपालमा खुसियाली छाएको छ। माधव भने आफ्नै दबावले ओली सत्ता गठबन्धनमा भाग खोज्नबाट वञ्चित भएको दावी गर्छन्। यद्यपि प्रचण्डको अवसरवादी चरित्रबारे सबै जानकार छन्। एक वर्षपछि प्रधानमन्त्री प्रचण्डले माधव नेपाललाई सत्ता हस्तान्तरण गर्नुपर्नेछ। यो अवस्थामा प्रधानमन्त्रीमा निरन्तर रहन प्रचण्ड ओलीको काखमा नपुग्लान् पनि भन्न सकिँदैन। यसो भएमा माधवको प्रधानमन्त्री बन्ने चाहना चकनाचुर हुनेछ भने गठबन्धनभन्दा बाहिरै बस्न बाध्य हुनुपर्नेछ। एकीकृत समाजवादीको अध्यक्ष बनेको पनि हेर्न नचाहने ओली नेपाललाई प्रधानमन्त्री बन्न नदिन हरसम्भव प्रयास गर्नेछन्। एमालेका नेताहरू अहिले पनि नेपाललाई हेयकै दृष्टिले हेर्छन्।
एमालेलाई नेपाल कम्युनिस्ट पार्टीलाई कमजोर बनाउनुको निम्ति चाहिँ लागेका छन्। को को लागे भन्दाखेरि अहिलेको सत्तारूढ दलभित्रको एउटा महत्त्वपूर्ण घटक होइन, महत्त्वपूर्ण घटक काङ्ग्रेससँग लोकतन्त्रको निम्ति मिलेर जानुपर्छ भनेर पुष्पलालले भने बापत पुष्पलालले गद्दार भन्नुभयो। अहिले कम्युनिस्ट पार्टीको सरकार ढालेर होइन काङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार ल्याउनुको निम्ति चाहिँ बुढानीले कण्ठ रुँदै रुँदै धाएको धाई एक वर्ष धाउनुभयो भन्दाखेरि यी कुराहरू नेपाली जनताले बिस्तारै बुझ्दैछन्, तपाईँले छोप्न खोजे पनि बुझ्दैछन्।
फागुन 21 गतेपछि राष्ट्रिय सभामा एमाले र एकीकृत समाजवादी समान हैसियतमा पुग्दैछन्। पार्टी निर्माणदेखि नै एकीकृत समाजवादीले माओवादी र कङ्ग्रेसको बुई चढेर एमालेसँगको युद्ध लडिरहेको देखिन्छ। यस्तै इलाम 2 मा रिक्त प्रतिनिधि सभा सदस्य निर्वाचनको चर्चा पनि यसै समयमा चुलिएको छ। त्यहाँ अहिले एकीकृत समाजवादीका झलनाथ खनाल नै एमालेबाट चुनाव लड्नेसम्मको चर्चा हुने गरेको छ। पछिल्लो समय पार्टीमै विभिन्न मुद्दामा माधव नेपालसँग असहमति राख्नेदेखि एमालेका कार्यक्रममा सहभागी हुनेसम्मका गतिविधिमा झलनाथ देखिएका छन्। यसले पनि माधव नेपाललाई झस्काइरहन्छ भने आफूलाई असफल बनाउने बाटोमा एमाले नै लागि परिरहेको संशय नेपालमा छ। यसले पनि ओली माधवको व्यक्तिगत द्वन्द्व बढ्दै गइरहेको देख्न सकिन्छ।
माधव नेपालजीलाई चलाउने कोही नै छ, अरू नै छ। यति भन्नुहोस्, आजदेखि होइन चाहिँ यो चाहिँ 39 साल 40 साल उतादेखि 38 सालदेखि यतिखेर चाहिँ ओलीलाई विश्वास कसैले गर्दैन, बाहिरी शक्ति कुनैले पनि विश्वास गर्दैन।
ओलीलाई चलाउने चाहिँ कोही छ कि ओली आफै हुन्?
एमाले खेदिएको कारणै अहिले त्यही हो नि त। एस जयशङ्करले पनि ओलीलाई चाहिँ विश्वास नगरेको भनेर चाहिँ भन्नुपर्ने हुन्छ यहाँ। यो अवस्थामा चाहिँ त्यसले त्यो शक्तिले माधव नेपाललाई उठाउन खोजिएको छ। माधव नेपाललाई उठाउन खोजेर राष्ट्रिय सभामा त बराबर इक्वल हैसियत पुर्याइदिनु खोज्यो नि त। हेर्नुहोस् है, त्यहाँ माधव नेपालको आफ्नै शक्ति चाहिँ छैन, यो कुरो मान्नुहोस्, त्यो शक्ति छैन। नेकपा यसको त्यो शक्ति तलदेखि जमिन अनि राष्ट्रिय सभामा चाहिँ इक्वल हैसियतमा पुर्याउनु खोजेको भन्दै त ओली जुन नेकपा एमालेको छ, एमालेको त हैसियत त गिराउन खोजिएको छ यहाँनिर। एमालेको विपक्षमा एमालेलाई विश्वास गर्ने ठाउँमा चाहिँ न छिमेकी देश चिन पर्यो न चाहिँ भारत पर्यो।
बेला बखतमा कम्युनिस्ट एकताको चर्चा पनि चल्ने गर्छ, तर सत्ता स्वार्थले दुईतिर फर्किएका आफूलाई असली कम्युनिस्ट दावी गर्ने समाजवादी र एमालेको एकता भने असम्भव जस्तै देखिन्छ। यद्यपि माधव नेपाल बाहेक अरू नेतालाई समेटेर एक हुन ओली सकारात्मक देखिन्छन्, तर माधव नेपालसँग मिल्ने उनको कुनै इच्छा छैन। त्यसकारण पनि आफू बन्ने भन्दा पनि ओली सकिँदा माधव नेपाल बढी खुसी देखिन्छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।